आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको विषयलाई अलिकति मैले फरक किसिमले यहाँलाई केही कुरा जानकारी गराउन खोजेँ। जब जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलन पछिको क्षतिका कुराहरू र भएका क्षतिमा चाहिँ एक किसिमले समाजै लागेर हामी बनाउँछौँ र हामीले बनाउनुपर्छ भन्ने खालका कुराहरू पनि आएपछि त्यहाँनिर ट्राफिक प्रहरी परिषदलाई बनाउन एक किसिमले सहकार्य गर्दै अगाडि बढेको अवस्थाहरू पनि देखिन्छ। र त्यहाँ एक किसिमले भन्नुपर्दाखेरि ट्राफिक प्रहरीहरू पनि यो विषयमा चाहिँ एक किसिमको यो हस्तान्तरण गर्नुपर्छ, तर दुवै पक्ष नमिलिकन हामी कसरी त्यहाँ जान सक्छौँ भन्ने खालका विवादहरू पनि आएको देखिन्छ। यिनै विवादहरू के हुन् र यी विवादका विषय किन सिर्जना भए? आज त्यही समाजमा दुई समूह बीच झगडा भइरहँदाखेरि आखिर त्यही समाजलाई चाहिएको ट्राफिक प्रहरी परिषद चाहिँ आज किन यो किसिमको विवाद भए भन्ने प्रसङ्गका लागि मैले केही कुराहरू यहाँलाई जानकारी गर्न खोजेँ। यिनै विषयमा यहाँलाई केही कुराहरू जानकारी गराउँदै मैले आजको कार्यक्रम सुरु गर्न चाहेँ।
नमस्कार, म राकेश थापा, जगाती प्रहरी वृत्त पुनर्निर्माण समितिको कोषाध्यक्ष। दाताहरूबाट सहयोग लिएर यो ट्राफिक प्रहरीले चाहिँ पुनर्निर्माण गरिदिन्छौँ र पुनर्निर्माण गरिसके पछाडि पुनर्निर्माण समिति मार्फत नै हामीले चाहिँ ट्राफिक प्रहरी चाहिँ हस्तान्तरण गर्छौँ र त्यसैको हामीले चाहिँ पुनर्निर्माण समितिको एउटा चाहिँ ताम्रपत्र पनि हामीले यहाँ राख्छौँ भनेर हामीले त्यहाँ मानिटरिङ गऱ्यौँ। र त्यो मानिटरिङ गर्दै गर्दा पुरानो जो समितिका चाहिँ साथी हुनुहुन्थ्यो उहाँलाई त्यहीँबाट प्रदीप सर इन्सपेक्टर साहबले फोन गर्नुभयो। फोन गरिसके पछाडि दाइ तपाईँहरू अब समयमा आइदिनु भएन, तपाईँलाई धेरै रिक्वेस्ट गरियो, अब 18, 20, 22 दिनसम्म पनि तपाईँहरू आउनु भएन, हाम्रो त बिचल्ली अवस्था छ, यो चिसोमा हामीले कसरी चाहिँ त्यो उ गर्ने, लगभग अब त एकै महिना हुन लागिसक्यो, तपाईँहरू आइदिनु भएन, अब यहाँ चाहिँ हाम्रो जगातीकै पुनर्निर्माण समितिको टिमले चाहिँ काम गरिदिनु भयो भनेर भनेपछि ठिक छ, जसले गरे पनि साथीभाइ हो, उहाँहरू पनि हाम्रै साथीभाइ हो, जसले गरे पनि हुन्छ, भवन बन्नु पऱ्यो, के पुनर्निर्माण हुनु पऱ्यो भन्ने खालको उहाँहरूको कुरा भयो। कुरा भइसके पछाडि हामीले मानिटरिङ गऱ्यौँ र त्यसपछिबाट हामीले ऱ्यापिडली त्यो कामलाई चाहिँ अगाडि बढाइदियौँ, जगातिर प्लस त्यो ट्राफिकको सँगसँगै हामीले अगाडि बढाइदियौँ। र त्यसपछि हामीले यो पुनर्निर्माणको कार्य भइरहँदा हामीले कार्तिक 3 गते हालका चाहिँ प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यू मार्फतलाई बोलाएर हामीले पुनर्निर्माण समितिबाट जगाती प्रहरी वृत्त हामीले चाहिँ प्रहरीलाई नै नेपाल सरकारलाई नै हस्तान्तरण गऱ्यौँ। र त्यसपछिबाट हामीले कार्तिक 22 गते दुईवटा चाहिँ हाम्रो टार्गेट चाहिँ हामीले पुनर्निर्माण समितिबाट चाहिँ प्रहरीहरूलाई हस्तान्तरण गरे। हाम्रो चाहिँ टार्गेट थियो, कार्यक्रम थियो, हामीले त्यो अनुसार सेड्युल पनि तयार गरिसकेका थियौँ र दिनुपर्ने दाताहरूलाई चाहिँ दिनुपर्ने त्यो प्रमाणपत्रहरूदेखि लिएर सबै उ गरेर प्रमुख अतिथिज्यूलाई चाहिँ के भन्छ निमन्त्रणा पत्रदेखि सबै तयार गरिसकेका थियौँ। र जब हामीले चाहिँ 22 गते यो चाहिँ अब प्रहरी ट्राफिक प्रहरी के अरे परिसर चुन्देवीलाई चाहिँ हामीले प्रहरीलाई चाहिँ हस्तान्तरण गर्ने भनेर चाहिँ हामीले एउटा चाहिँ अब सोसियल मिडिया मार्फत चाहिँ हामीले निकाल्यौँ। त्यसपछिबाट जो अहिलेभन्दा अगाडिका हामीले गर्नुभन्दा अगाडिका समितिका चाहिँ हाम्रो साथीहरू अब दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन त्यो भवन त हामीले निर्माण गरेको हो, हामी त उहाँहरूले किन गर्ने, हामीले हस्तान्तरण हामीले दिने हो नि, हाम्रो कार्यक्रममा आएर उहाँहरूले चाहिँ हामीलाई हस्तान्तरण गरेपछि हामीले गर्ने हो भन्ने खालको कुराहरू उहाँले निकाल्नुभयो। अनि त्यसपछिबाट बाहिर बाहिर अलिकति त्यस्ता खालको अब्स्ट्याकल कुराहरू हामी हस्तान्तरण गर्न दिँदैनौँ, उनीहरूले बनाएको भवनहरू हामीले बनाएको हामीले गरेको भन्ने कुरा भयो। अनि हामीले के भन्यौँ भन्दा भवन उहाँहरूले नै बनाउनु भएको हो हिजोको।
अलिकति विषयवस्तु मैले अलिकति फेरि तपाईँलाई राखेँ।
हजुर
जस्तो यहाँले जुन भन्नुभयो, जस्तो तपाईँहरूले जुन किसिमले डोनेसन खोज्नुभयो, एउटा विभिन्न व्यक्तिहरूसँगको पैसाको कुरा पनि आयो, जस्तो 150 रुपियाँदेखि नै हामीले पैसा उठायौँ भन्ने खालको कुराहरू पनि आए होइन।
हजुर हो हजुर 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 हजुर
यो कुरा आइरहँदाखेरि जस्तो तपाईँहरूले अलिक दुई पक्षको विवाद हो नि त होइन, यहाँहरूले कलेक्सन गर्नुभयो, सुरुमा मर्मत हुन सकेन, यहाँहरूले मर्मत हुन नसकेपछि यहाँको पहल सुरु भयो, अब हामीले चाहिँ गर्नुपर्छ किन समाजमा हाम्रै लागि हो भन्ने खालको कुराहरू आइसकेपछि यहाँहरूले पहल गर्नुभयो र अगाडि बढ्नुभयो भन्ने खालको कुराहरू आयो।
हजुर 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 हो हो हजुर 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 हजुर
अर्को पक्षले त लगानी गरेको देखिएको छैन नि त होइन, जस्तो तपाईँहरूको हिसाबले हेर्दाखेरि त, किनभने अर्को पक्षले पैसा उठाएको थियो भने तपाईँहरूसँग आएर यति पैसा उठेको थियो भनेर तपाईँहरूलाई दिन्थ्यो होला होइन, या यति पैसा उठेको छ अब यो पाटो गर्नुपर्छ भन्ने खालको कुरामा आएर तपाईँहरूसँग जोडिन्थ्यो होला।
हजुर हजुर हो हजुर हजुर हजुर
यहाँ त निर्माण सम्पन्न भइसकेपछिको विवाद जस्तो देखियो होइन यहाँको भनाइअनुसार।
हो हजुर हजुर हजुर
अब यो कुराहरू त समाजलाई थाहा छ, यहाँलाई थाहा छ, काम गर्दै गर्दाखेरिको थाहा छ, यो किन चाहिँ यसरी चाहिँ बिचमा जस्तो अहिले वास्तव भन्नुपर्दाखेरि सम्पन्न भइवरी जिम्मा लगाइदिनु पर्ने अवस्थामा यो विवाद आइरहेको छ होइन, यो किन सिर्जना भयो भन्ने चाहिँ पोइन्टमा मलाई बताइदिनु न।
हजुर हो हजुर।
अब मलाई लाग्छ यो चाहिँ अब हिजोको दिनमा अब त्यही साथीहरू, केही साथीहरूले चाहिँ कसरी बन्छ जगाती वृत्त, कसरी बन्छ ट्राफिक प्रहरी परिसर, कहाँबाट उठाउँछन् पैसा, कसरी गर्न सक्छन्, त्यसै हावामा लागेर हुन्छ र भनेर यही केही साथीहरूले चाहिँ हामीहरूलाई नै अलिकति नकारात्मक चाहिँ प्रभाव पार्ने गरी बोलेर हिँडेको पनि हामीले पाइयो। यद्यपि हामीले चाहिँ के भन्यौँ भने यो व्यक्तिगत चाहिँ व्यक्तिको स्वार्थ थिएन, यो समाजको स्वार्थ थियो, देशको स्वार्थ थियो र शान्ति सुव्यवस्था काम गराउने स्वार्थ थियो नि त। त्यस कारणले हामी चाहिँ होइन जसरी भए पनि हामीले यो प्रहरी वृत्तलाई चाहिँ वृत्त परिसरलाई चाहिँ हामीले चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर हामीले त्यही अनुसारले हामीले लाग्यौँ। लागिसके पछाडि अब मलाई लाग्छ अब उहाँहरूको मनमा त्यो नहुन सक्ला, तर एक किसिमको ईर्ष्या पनि हुनसक्छ, ओहो यिनीहरूले त यतिसम्म बनाए, यतिसम्म गरे।
अब यो बुझाउनु पर्ने राज्यलाई हो होइन, यिनीहरू विवाद हुनु चाहिँ किन रहेछ, कि स्वार्थ चाहिँ कहाँनिर लुको भन्ने खालको कुरा मात्र बुझाइदिनु।
हजुर हजुर, अहिले मैले त्यसमै आउन खोजेँ मैले। त्यसपछिबाट उहाँहरूले अब यिनीहरूले सक्दैन भनेको कुरा चाहिँ हामीले सक्सेस गरेर देखायौँ नि त। हामीले दाताहरूसँग अनुरोध गरेर दाताहरू हामीसँग चाहिँ हामीलाई विश्वास गरेर दाताहरूले दिएर चाहिँ हामीले जगती प्रहरी चाहिँ वृत्त हामीले हस्तान्तरण गऱ्यौँ। त्यो गरिसके पछाडि जब ट्राफिक प्रहरीको पनि हामीले चाहिँ एउटा भिडियो पोस्ट गरेर हिजोको अवस्थामा ट्राफिक प्रहरी चाहिँ वृत्त यस्तो के अरे परिसर यस्तो अवस्थामा थियो र आज पुनर्निर्मित भइसक्यो यो अवस्थामा छ र 22 गते हामीले हस्तान्तरण गर्छौँ भनिसके पछाडि हाम्रा केही साथीहरूलाई चाहिँ के भइदियो भन्दा ओहो यिनीहरूले त यो तरिकाले चाहिँ गरेर यिनीहरू।
मैले बनाएको भन्ने कुरामा विवाद आयो।
हजुर हजुर,
यो यसको विवादको निचोड चाहिँ के होला भन्ने प्रसङ्गमा चाहिँ जान्नु न।
होइन मलाई त के लाग्छ भने यहाँ विवादै छैन क्या, विवाद गर्नु पनि आवश्यकै छैन। हिजो हामीले के भनेको थियौँ, हामीले भवन निर्माण गरेका होइनौँ अनि हामीले भवन हस्तान्तरण गर्न लागेको पनि होइन। मलाई लाग्छ त्यो भवन निर्माण भइसके पछाडि अब हाम्रो अहिले संरक्षक लक्ष्मण नवाल दाइ नै हुनुहुन्छ, उहाँहरूकै एउटा चाहिँ टिमले हिजोको दिनमा जग्गा व्यवस्थापन गर्नेदेखि लिएर रकम पनि व्यवस्थापन उहाँहरूले गरेर उहाँहरूले भवन बनाएर सर्वेन्द्र खनाल सरले आएर चाहिँ उद्घाटन गरिसक्नु भएको भवन हो। अनि हामीले अहिले पनि के भनेको छौँ भने हामीले भवन बनाएका होइनौँ, हामीले भवन उद्घाटन गर्ने पनि होइनौँ, मात्र के हो दाताहरूसँग 2-5 रुपियाँ पैसा कलेक्सन गरेर हामीले पुनर्निर्माण गरेको भवन पुनर्निर्मित भवन हस्तान्तरण हो। यो उद्घाटन र हस्तान्तरण त नितान्त फरक छ नि त। हामीले भनेको त्यही हो, तर उहाँहरू चाहिँ यो हस्तान्तरणको लागि पनि हामीले बनाएको भवन हाम्रो चाहिँ रोबरमा चाहिँ हामीले अगाडि राखेर अथवा हामीले गरेको कार्यक्रममा तपाईँहरूले आएर गर्नुपर्छ भन्ने खालको कुरा भइसकेपछि हामीलाई त्यो कुराहरू चित्त बुझेन, किनभने हामीले
यहाँलाई यो त भयो भने जस्तो हामीले कलेक्सन गरेका छौँ 150 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ कलेक्सन गरेका छौँ।
हजुर हजुर
त्यो जो जोसँग कलेक्सन गरेको उनीहरूसँग चाहिँ उनीहरूलाई पनि राखेर चाहिँ एकचोटि हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने खालको मानसिकता तपाईँहरूको एउटा पाटोमा छ होइन।
हो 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 एकदम एकदम हो हो हो
अर्को पक्ष चाहिँ अर्को किसिमले कुरा गरिरहेको छ भन्ने खालको कुराहरू यहाँको भनाइअनुसार।
हो हजुर हजुर।
तर निचोड चाहिँ के त, अब तपाईँहरू के चाहनुहुन्छ?
होइन, हामी त सबभन्दा पहिलो कुरा त हामी एउटा सामाजिक क्षेत्रमा लागि परेको मान्छे विगतदेखि नै होइन, विगतदेखि नै समाजमा चाहिँ एक किसिमले चाहिँ समाज चाहिँ समुन्नत हुनुपर्छ, समाजले चाहिँ विकास गर्नुपर्छ र समाज चाहिँ शान्ति तरिकाले अगाडि बढिराख्नुपर्छ भनेर हिँड्ने व्यक्तिहरू पऱ्यौँ हामी। अनि हामीलाई कोहीसँग विवाद गर्नु पनि छैन र विवादको पाटो पनि होइन, विवाद निक्लिने ठाउँ पनि होइन यो। कार्तिक 3 गते चाहिँ जगती वृत्त हस्तान्तरण गर्दै गर्दा हामी त्यतिखेर चाहिँ हामीले स्टेजबाट हामीले के बोलेका थियौँ भन्दा हामी अब चाँडै नै हाम्रै यही पुनर्निर्माण समितिबाट तपाईँहरूले नै दिनुभएको 2-5 रुपियाँ पैसा जोगाएर हामीले ट्राफिक प्रहरी पनि निर्माण गरिसकेका छौँ, पुनर्निर्माण गरिसकेका छौँ र त्यसपछिबाट हामीले डोलेश्वर चौकी पनि पुनर्निर्माण गरिरहेका छौँ। त्यस कारणले गर्दा हामी तपाईँहरूकै रोबरमा फेरि एउटा यस्तै खालको कार्यक्रम राखेर दाताहरूले चाह्यो भने के हुँदो रहेछ त, दाताहरू चाहिँ ले चाह्यो भने त यस्ता ध्वस्त भएका संरचना त लगभग लगभग 30-35 दिनमै खडा हुँदो रहेछ नि त भन्ने एउटा म्यासेज पनि जान्छ भनेर हामीले चाहिँ त्यो गर्ने चाहिँ हाम्रो लक्ष्य हो। र मेरो एउटा भनाइ चाहिँ के छ भने तपाईँको हिजो हामीले जुन एउटा ध्येयले हामीले चाहिँ 2-5 रुपियाँ पैसा उठाएर एउटा चाहिँ ट्राफिक परिसरलाई चाहिँ निर्माण पुनर्निर्माण गरिसकेका छौँ, त्यसलाई चाहिँ एउटा हस्तान्तरण गर्ने कार्यक्रममा कुनै किसिमको एउटा बाधा हिजो भवन निर्माण गर्ने एउटा समितिका चाहिँ अग्रजहरूले त्यो गरिदिनु भयो भने समाजमा चाहिँ कस्तो खालको देखियो भने दुईतिरको एउटा द्वन्द्व जस्तो, यसले मजा भएन क्या। किनभने हामी एउटा सामाजिक कार्यमा अभिप्रेरित भएर उहाँहरूले नै हौसला दिएर उहाँहरूकै पथ चाहिँ एउटा पहिलाएर हामीले अगाडि बढेका हौँ नि त। उहाँहरूले हिजो पुनः के निर्माण गर्नुभयो, त्यसलाई अहिले चाहिँ त्यही अवस्था सिर्जना भयो, त्यसबाट हामीले उहाँहरूकै अनुमतिमा चाहिँ हामीले चाहिँ पुनर्निर्माण गऱ्यौँ, त्यो माइनट बोल्छ हामीसँग चाहिँ रेकर्डै छ होइन। अब यो कुरोलाई चाहिँ एकदम ग्याजङ म्याजङ नबनाइदिनु भएको भए यसमा राम्रो हुन्थ्यो। अहिले चाहिँ म्यासेज नराम्रो गयो।
अनि हेर्दा यहाँ हेर्दा पनि के देखियो भने सामाजिक रूपमा हेर्दाखेरि पनि के देखियो भने निर्माण भयो तर अब विवाद भयो भन्ने जस्तो देखियो क्या।
हजुर हो एकदम, त्यो चाहिँ अलिक खल्लो भयो अहिले।
त्यसले चाहिँ अलिकति समाजमा जस्तो कि अब तपाईँहरूले गरेको कार्यको लागि चाहिँ अब समाजले देखेकै छ होइन, तर बाहिरी रूपमा हेर्दाखेरि चाहिँ के देखियो भने एउटा भवन बनाएको यिनीहरूले चाहिँ आफै आफै झगडा गरे भन्ने खालको कुराहरूले अलिकति समाजमा फेरि पनि नेगेटिभ कुराहरू आउँछ कि भन्ने खालको कुराहरू आयो होइन।
हजुर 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 हो हो एकदम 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 हो हजुर
तपाईँहरूको एउटा पक्ष चाहिँ के आयो भने जस्तो हामीले त थोरै पैसा पनि उठाएका छौँ, उनीहरूलाई पनि राखेर चाहिँ हस्तान्तरण गर्न पाउँदाखेरि चाहिँ हामीले समाजमा उनीहरूको पनि हौसला बढ्थ्यो भन्ने पक्ष तपाईँहरूको होइन।
छौँ हो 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 एकदम हो हो एकदम हजुर हजुर
अब समाजले हेर्दाखेरि चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति फरक होला कि भन्ने कुरामा चाहिँ एउटा चिन्ताको विषय देखियो होइन।
हो हो। अब अहिले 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 चाहिँ के भइदियो भन्दा तमाम दाताहरू जो हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ 22 गते चाहिँ हस्तान्तरण गर्ने भनेको चाहिँ प्रहरी परिसर र ट्राफिक परिसर के भयो, तपाईँहरूमा विवाद भएको, तपाईँहरू विवादमा पऱ्यो भन्ने भएपछि हामीलाई जवाफ दिन एकदम गाह्रो भएको छ क्या यो कुराले।
हस्,
त्यस कारणले यसलाई चाहिँ चाँडोभन्दा चाँडो एउटा समाधानको बाटोतिर गएर पुनर्निर्माण समितिले नै पुनर्निर्मित भवन चाहिँ हामीले हस्तान्तरण गर्न पाइयो भने हाम्रो लागि यही नै राम्रो हो।
नमस्ते, म कृष्णराम जागी बन्जार, जगाती वृत्त पुनर्निर्माण समितिको अध्यक्ष।
यो जस्तो अहिले धेरै कुराहरू आइरहेको छ होइन, यहाँहरूले समाज बनाउनतिर लागिरहनु भएको छ, विगतमा पनि यहाँहरूले धेरै ठाउँमा राम्रा कामहरू पनि गर्नुभएको छ होइन। यही क्रममा चाहिँ अहिले जुन जेनजीको आन्दोलनबाट चाहिँ एक किसिमले जुन किसिमको एउटा समस्याहरू आएपछि जुन किसिमले अहिले जुन क्षति भए त्यसमा यहाँहरू जुन किसिमले लाग्नुभयो, यो लागिरहँदाखेरि यहाँहरूले काम गरिरहँदाखेरि यहाँको कामको पनि उत्कृष्ट मूल्याङ्कन पनि भइरहेको छ होइन, फेरि पनि विवाद आयो। अब यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ मलाई?
यो खासमा विवादको कुनै कुरै छैन हाम्रो हिसाबमा। हजुरको हाम्रो चाहिँ अब जस्तै आन्दोलनबाट तोडफोड भयो, चौकी जलाइदियो, ध्वस्त भयो। हामीले अघि भने चाहिँ त्यहाँ चाहिँ के भयो भने पहिला त खाना बस्नको लागि हामीले मिलाउने, हामीले एउटा यतिकै साथीभाइमा सर्कलमा मेरो फ्याक्ट्रीमा बसेर हामीले चाहिँ के भन्यो, यो त अति भयो, खाना बस्ने त ठाउँ हुनपर्छ भन्ने हिसाबमा हामी 4-5 जना साथीहरू लगाएँ। लगाइसकेपछि चाहिँ हामीले फेसवुक एउटा मेसेन्जरमा चाहिँ तपाईँको एउटा ग्रुप बनायो 4-5 जनाको। अनि भोलि चाहिँ बिहान चाहिँ अब जगाती चौकी सरसफाइमा जाने है, हामी चाहिँ जानुपर्छ भन्नेमा चाहिँ हामी सुरुमा त्यहाँबाट सुरु गऱ्यौँ हजुरको। अनि सुरु गर्दाखेरि चाहिँ भोलिपल्ट बिहान हामीले हाम्रो हिसाबमा 10-15 जना मात्र साथीभाइ आउला भन्ने हाम्रो गेस्ट थियो तपाईँको। अनि त्यो म्यासेज चाहिँ यस्तोसँग ऱ्यापिडली ऊ भयो कि हामी झन्डै झन्डै 50-60 जना जम्मा भयो। 50-60 जना जम्मा हुने बेला चाहिँ त्यहाँभित्र हामी अब चौकीभित्र हामीलाई छिर्न पनि दिएन। त्यहाँ एउटा हात हतियारहरू थियो हजुरको, आर्मीले हामीलाई यो चाहिँ तपाईँहरूको सबैको रोबोटमा नभइकन हजुरले चाहिँ यहाँ छिर्न मिल्दैन भने हुन्छ। त्यो भन्दाखेरि हामीले वडा अध्यक्षज्यू, ट्राफिक सरहरू, आर्मी सरहरू, सशस्त्रका सरहरू सबै राखेर हामीले त्यहाँ चाहिँ मुजुल्का उठायो। उहाँहरूले चाहिँ आफ्नो गर्नुपर्ने कामहरू चाहिँ मुजुल्का उठाइदिनु भयो। यो हात हतियारको एरियामा चाहिँ हामी नछिर्ने, अर्को सरसफाइको पाटोमा मात्र छिर्ने भनेर हामी सरसफाइ सुरु गऱ्यौँ। सुरु गर्ने बेला चाहिँ त्यहाँ के भयो भने सरसफाइ गर्न पनि कुचो किन्न पर्यो, पानी चाहियो, मास्क चाहियो, ग्लोभ्स चाहियो। अनि त्यसमा चाहिँ अनि स्टार्टिङमा ल मेरोबाट मैले 5000 भनेर मैले उद्घोष गरेँ। उद्घोष गर्ने बेला चाहिँ त्यहाँ जति पनि दाजुभाइहरू जम्मा हुनेले कोहीले 1000 रुपियाँ दिनुभयो, कोहीले 500 दिनुभयो। त्यो हिसाबमा चाहिँ हामी 50-60 हजार पैसा चाहिँ हामीले त्यही दिन हाम्रो उठ्यो। उठ्ने बित्तिकै अनि हाम्रै घर छिमेकीका चेलीहरू, मेरो मिसेसहरू सबैले चाहिँ खाना बनाएर हामीले खाना खुवायौँ। खाना खुवाउँदै जाँदाखेरि चाहिँ तपाईँको अब त्यो पुलिसहरू त बस्ने ठाउँै छैन। त्यहाँ एउटा मयुर यातायातको दुईवटा गाडी समाइरहेको रहेछ, त्यो गाडीमा चाहिँ उहाँहरू सुत्दै आइराख्नु भएको रहेछ। अनि यो त भएन, अब यो गर्दै जाँदाखेरि चाहिँ यो भएन अब भन्दाखेरि चाहिँ अनि हाम्रो लक्ष्मण दाई चाहिँ जस्तै हाम्रो यो समितिको संरक्षकज्यू पनि हुनुहुन्छ, उहाँ चाहिँ आएर चाहिँ ज्याकी भाइ यो चाहिँ हामीलाई चाहिँ मलाई अब भाइ यो चाहिँ हामीले अब यो भवन बनाउनेतिर लाग्नुपर्छ, राज्यले गर्ने कहिले कहिले यो हाम्रो शान्ति सुरक्षा त पुलिस बिनाको समाज त हामीले परिकल्पना पनि गर्न सक्दैन, हामीले यो बनाउनुपर्छ के छ यो भन्दाखेरि दाइ यो त धेरै लागत लाग्छ, यो धेरै लागत लाग्छ, हामीले यसलाई कन्ट्रोल गर्न सक्छ कि सक्दैन दाइ, यति पैसा हामीले उठाउन सक्छ कि सक्दैन भन्दाखेरि हाम्रो लक्ष्मण दाइले चाहिँ के भन्नुभयो भने जति उठ्छ उठ्छ, नपुगेको जति पैसा म हालिदिन्छु, मेरो 1-2 रोपनी जग्गा बेचेर भए पनि म गर्छु भनेर हौसला दाइले दिनुभएपछि त्यहाँबाट हामीले चाहिँ सुरु गऱ्यौँ। हामीले एउटा कमिटी गठन गऱ्यौँ। कमिटी गठन गरेर तपाईँको हामीले त्यही हिसाबमा चाहिँ हामीले त्यहाँको सरसफाइ र पुनर्निर्माणको कामहरू सुरु गर्न थाल्यौँ। त्यहाँको प्रहरीहरू सरहरूसँग पनि समन्वय गरेर जहाँ हामीलाई सहयोगी हातहरू हाम्रो दाईहरू सबैलाई जति पनि हाम्रो कल कारखाना व्यापारीहरू सबै भएको दाईहरूलाई लौ न दाई हामीले त यो गर्न लाग्यो भन्दाखेरि सबैबाट म्यासेज चाहिँ के आयो भने अह हामीले त टाइम दिन सकेन, तपाईँहरू अगाडि छ पछाडि हामी छौँ, तपाईँहरू धन्दा मान्नु पर्दैन, हामी पछाडि जति सक्दो हामी चाहिँ हेल्प गर्छु भन्ने हिसाबमा चाहिँ सबैको चाहिँ आश्वासन आइसकेपछि चाहिँ अब हामी बनाएरै छोड्ने भन्ने चाहिँ जमर्को कस्यौँ। ल बनाएर छोड्यो पनि हामीले। छोड्दै जाँदा चाहिँ बिचमा के भयो भने यो बिचमा जति पनि अहिले नेपालको मार्केट सबै क्र्यास छ, बजारको अवस्था एक त तपाईँको दसैँ र तिहारको मुखमा हामीले अब सहयोग जुटाउन खोज्दाखेरि पनि हामीलाई धेरै गाह्रो, तर कोही दाईहरूले चाहिँ आफ्नो एक गाँस छोडेर आफ्नो बच्चालाई एउटा कपडा किन्ने पैसा चाहिँ हाम्रो समितिलाई हामीलाई विश्वास गरेर दिएर अहिले चाहिँ हामीले पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ।
तपाईँहरूले निर्माण त सम्पन्न गर्नुभयो तर हस्तान्तरण हुन पाएन, यो चाहिँ किन, यो अवस्था चाहिँ किन सिर्जना भयो?
हाम्रो कमिटीलाई अलिकति हामी अलमल्यो भने हामी अलमलमा परेकै त्यही हो। काम हामीले गरेको हो। हामीले चटपट बेच्ने 150 बेच्ने एउटा दिदीदेखि 150 रुपियाँदेखि तपाईँको सूर्यविनायक नगरपालिकाले 15 लाखसम्म हामीलाई दिने घोषणा गरिसकेका छौँ, गरिसक्नु भएको छ उहाँहरूले। त्यो गर्दाखेरि हामीले त्यही पैसा उठाएर गरेको हो। अब यसमा खासै विवादै छैन। के चाहिँ अब उहाँहरूको आपत्ति कहाँनिर भन्ने छ भने हामीलाई थाहा भएन हजुरको। अब उहाँहरूको भनाइ चाहिँ हामीलाई आएको
यो उहाँहरू भनेको को? जस्तो तपाईँहरूले बनाउनु भयो, सुन्नु न, तपाईँहरूले बनाउनु भयो, अब तपाईँले ट्राफिकलाई जिम्मा लाउनु पर्ने हो होइन?
हजुर अर्को मान्छे भन्दा ट्राफिक भवन बनाउने पहिला केही तपाईँको जुन जग्गा प्राप्तिदेखि लिएर चाहिँ भवन बनाउने दायरो चाहिँ समाजसेवी दायर नै हो, अर्को टिम हजुर हाम्रो अग्रज दायर नै हो उहाँ
यहाँ अर्को मान्छे को जन्मियो? त्यो अर्को टिम उहाँहरूको तपाईँहरूको विचार उहाँहरूसँग किन मिलेन त, मलाई बुझाइदिनु त।
होइन। यो एउटा कुरा चाहिँ उहाँहरूले पनि यो कुरामा चाहिँ किन हामीलाई अप्ठ्यारो बनाइराख्नु भएको छ, या उहाँहरूले नबुझेको हो कि या त हामीले बुझ्न नसकेको हो। यो कुरामा चाहिँ हामीलाई के भयो भने हजुरको उहाँहरूले बनाउनु भयो भवन, उहाँहरूले बनाएकै हो, हामीले भवन बनाएको होइन। हामीले भवनलाई चाहिँ
जस्तो पहिला सुरुमा चाहिँ उहाँहरूले बनाएको
सुरुमा चाहिँ उहाँहरूले जग्गा प्राप्तिदेखि सबै सङ्घर्ष उहाँहरूले नै गर्नुभयो। त्यो टिममा चाहिँ हाम्रो अहिलेको संरक्षकज्यू लक्ष्मण अवालज्यू पनि हुनुहुन्छ, उहाँले पनि जग्गा देखाएर सबै चिज जग्गा प्राप्तिदेखि लिएर उहाँहरू सबैले नै ढुक्क गर्नुभयो। त्यो बेला लगभग जहाँसम्म लाग्छ 1.5 करोड, 1 करोड 64 लाख हो कि 1 64 34 लाख भन्ने चाहिँ खर्च आएको छ। त्यो दाईहरू सबै नै मिलेर चाहिँ उहाँहरूले पनि चन्दा उठाएरै गर्नुभयो। अहिले हामीले गरे जस्तै गरे हो, तर उहाँहरूले चाहिँ त्यो बेला भवन निर्माण गर्नुभयो, धन्यवाद त्यसको लागि। उहाँहरूले ह्यान्डओभर पनि नेपाल सरकारलाई ह्यान्डओभर पनि गरिसक्नु भएको छ। तर अब हाम्रो कुरा चाहिँ जेनजी आन्दोलनबाट जलाइसकेको भवन त रोएर बसेको थियो नि, त्यो भवनलाई त हामीले हँसाएर फेरि हजुरले बनाएको दाइ हामीले हँसाएर दियो भनेर हामीले नेपाल सरकार मार्फतै हाम्रो टिम मार्फत, यो टिम मार्फत हामीले हस्तान्तरण गर्ने प्रोग्रामै के हो भने हामीलाई 150देखि 15 लाखसम्म दिने दाताहरूको पैसा चाहिँ हामीले के गर्यो त, कहाँ खर्च गर्यो त, त्यो त जवाब दिन त हाम्रो दायित्व हो। अब दायित्व हुँदाखेरि त्यो दायित्व चाहिँ हामीले पुरा गर्न पाऊँ। यो तिनैवटा चौकी अब जस्तै दुईवटा भयो, जगाती वृद्ध भयो, डोलेश्वर चौकी भयो, अब यो ट्राफिक परिषद चाहिँ बुझाइसकेपछि हाम्रो चाहिँ के, हाम्रो कमिटीले चाहिँ के कमिटमेन्ट गरेको छ भने त्यो पछि चाहिँ हामी पत्रकार सम्मेलन गरेर हजुरहरूकै मार्फत चाहिँ कति पैसा उठ्यो, आय व्यय कहाँ कहाँ खर्च भयो, त्यो सबै त हामीले देखाउनुपर्छ। नभए त भोलि हामीलाई क्वेसन मार्क लाग्छ। सामाजिक कार्य गर्नु त क्वेसन मार्कको ठुलो दायित्व। हामीले चाहिँ के भनेको छौँ भने बरु 100 रुपियाँ 1 लाख रुपियाँ उठ्यो भने 1,05,000को काम गर्ने, 5,000 हामी कार्य समितिले राख्ने, तर हामी 98,000को चाहिँ काम नगर्ने भन्ने हाम्रो सोच थियो। अब यही सोचलाई चाहिँ अहिले आएर चाहिँ हामीलाई दिनुपर्छ भन्ने। अब दायरको एउटा मैले कुरा नबुझेको चाहिँ के हो भने अहिले नेपालमा जति पनि छ तपाईँको जति पनि ठुल्ठुलो भवनहरू भनेको राणाकालीन बनिएछ। अब अहिले त्यो भवन चाहिँ राणाकालीनलाई बुझाउँछ, बुझाउँदैन, नेपाल सरकारलाई नै बुझाउँछ। हजुरको जति क्षति भएर पुनर्निर्माण भएपछि त अहिले बुझाउने भनेको त नेपाल सरकारको सम्बन्धित व्यक्तिहरूलाई नै बुझाउने हो। हामीले चाहिँ हाम्रो इच्छा चाहिँ के छ भने हामीले जति पनि चन्दा उठाएको छ, जति पनि साथीहरूले दाजुभाइहरूले पैसा दिनुभएको छ, हजुरको पैसा चाहिँ यो पुण्यको काममा हामीले लगायौँ। उहाँहरूको त क्वेसन छ नि, हाम्रो पैसा न हामीले खायो कि न अरू चिजमा बदमासी गऱ्यो कि भन्ने, त्यो बदमासी हामीले गरेकै छैन। हजुरको विश्वासलाई चाहिँ हामीले टुट्न दिएको छैन। हामीले चाहिँ हजुरको विश्वासलाई चाहिँ ठ्याक्क ठाउँमै लगेर हामीले जुन कार्यको लागि भनेको छ त्यही कार्यमा चाहिँ गर्ने भनेर हाम्रो अब यो एउटा चाहिँ अधुरो भएको भएर चाहिँ हाम्रो कमिटीलाई चाहिँ एकदम निराशा भएको छ हजुरको।
भनेपछि यहाँले उठाएको पैसामा भोलि अलिकति विवाद हुन सक्ने सम्भावना हुन्छ। हाम्रो चाहिँ जसले पैसा तिरेका छन् ती सबैजना सामेल हुनुपर्ने खालको माहौल बनाइदिनु पर्यो, त्यो बेलामा हामी हस्तान्तरण गर्छौँ भन्ने यहाँको कुरा है। अब यो कुराहरू आइरहँदाखेरि हस्तान्तरणका कुराहरू त आइहाले, अब यो केही कुराहरू छन् यहाँले केही राख्नुपर्ने?
हजुर हजुर। अब हाम्रो चाहिँ दायालाई एउटा के रिक्वेस्ट छ भने अब अहिले चाहिँ व्यक्तिवादी जस्तो पनि आइरहेछ। अब लक्ष्मण अवाल चाहिँ कसरी चाहिँ तपाईँको व्यक्तिगत संरक्षक भयो कति भने चाहिँ हाम्रो भयो। हाम्रो कमिटी गठन गर्दाखेरि चाहिँ एउटा कुरा के हो भने चाहिँ हामी 50 लाख त तपाईँको सूर्यविनायक नगरपालिकाको इन्जिनियर साहबले आएर हेर्दाखेरि पनि 50 लाख त यो भवनलाई पुनर्निर्माण गर्नलाई तपाईँको लागत लाग्छ भनेर हामीले सूर्यविनायक नगरपालिकाको हजुरको इन्जिनियरहरू सबै ल्याएर पनि सर्वे गराएको हो। उहाँहरूले गराउँदाखेरि चाहिँ अब हाम्रो कमिटीमा चाहिँ एउटा के डर थियो भने अहिलेको पिरियडमा नेपालमा मार्केट क्र्यास छ, दसैँ तिहारको मुखमा हामी 50 लाख पैसा उठाउन सकिन्छ कि सक्दैन, क्वेसन मार्क त्यहाँ थियो। त्यो सकिँदैन भन्ने, हामीले यत्रो पैसा उठाउन सकिँदैन भन्ने हिसाबमा चाहिँ हामीलाई चाहिँ एउटा के हो भने भिट्टो पावर भएर समाजसेवी लक्ष्मण दाईले चाहिँ के भन्नुभयो, भाइ जति उठ्छ उठ्छ, नपुगेको जति म व्यवस्था गरिदिन्छु, म मेरो पर्सनल प्रपर्टी 2 रोपनी जग्गा बेचेर भए पनि म गरिदिन्छु।
नमस्ते, म लक्ष्मण अवाल, सूर्यविनायक निवासी।
विवादका विषयमा अलिकति मलाई प्रश्न दिनु न।
यो विवाद त गर्नै पर्ने छैन। उहाँहरूले जुन पहिला बनाउनु भयो, उहाँहरूले बनाउँदा पनि पहिला पैसै उठाएर बनायो, सबैसँग जनतासँगै पैसा उठाएर बनाएको हो। अहिले पनि पुनर्निर्माणको लागि जुन उहाँहरूले गर्नु भएन, हामीले पैसा उठाएर गरे, उहाँहरूलाई सम्मान गर्नु पर्यो भने मेरो माग। उहाँहरूले त पहिला पनि सम्मान गरेन भनेर रिसाइरहेको थियो पैसा उठाउनलाई, अहिले पनि सम्मान गर्नुपर्छ। एउटा जुन अतिथि आए पनि सम्मानको ऊ राखिदिनुपर्छ भनेर मेरो चासो चाहिँ त्यही, विवाद गर्नुपर्ने केही पनि छैन यसमा।
यहाँको भनाइ चाहिँ एउटा जसले जस्तो हिजोको दिनमा जसले सम्मान गरे, जसले हिजो सेवाका लागि दाताहरू थिए, उनीहरूले जुन किसिमले जुन दाताहरूले सहयोग गरे एउटा त्यो निर्माण भयो। अनि अहिले चाहिँ जब क्षति भयो, क्षति भएपछि जुन अर्को दाताहरूले जुन उ गरे, सहयोग गरे, तिनीहरूलाई चाहिँ सम्मान भयो भने अझ गाउँमा अझ बढी सम्मान हुन्छ भन्ने यहाँको विचार।
हजुर, यो चाहिँ हुनुपर्छ भनेर।
यो चाहिँ हुनुपर्छ भन्ने, यो विवाद यहाँहरू अध्यक्ष यहाँहरूको चाहिँ हो।
छैन, विवाद केही पनि छैन हाम्रो।
दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, यहाँहरूले सामाजिक सञ्जालमा गएर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।